अन्तत 9 वर्षपछि पेट्रोलियम पदार्थमा पुनः स्वचालित मूल्य प्रणाली स्थायित्वमा शङ्का। आजदेखि लागू भए यी 3वटा नयाँ कर। आयकर 39% सम्म हारेपछि छोरा हाँसेको देखेर रोए नोभाक जोकोभिच। निरन्तर चर्चामा बालेन्द्र शाह भारतलाई नेकपा एमालेको यस्तो चुनौती, अर्को गठबन्धनको तयारीमा प्रचण्ड, सत्ता टिकाउन नयाँ रणनीति। आजबाट कार्यान्वयनमा आउँदैछन् यी नयाँ कर। नेपालमा सशुल्क प्रसारण हुने विदेशी टेलिभिजन च्यानल आजदेखि बन्द। एयरपोर्टमा सेटिङ नमिल्दा श्रमिकलाई शास्ति, अध्यागमनका कर्मचारीले श्रम विभागमा फोन गरेर थर्काए। गौर हत्याकाण्डको फाइल खोल्न माग गर्दै आजपाले गौरमा गर्यो विरोध प्रदर्शन। गोदावरीमा 43 वर्षीय महिला सम्पर्कविहीन। इन्धनको मूल्य घटेसँगै सवारी साधनको भाडा पनि घट्यो। कहाँ जानको लागि कति मूल्य, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। रासोपा उपसभापति डीपी अर्याललाई धम्की दिने एकजना प्रहरीको नियन्त्रणमा। कक्षा 11मा भर्ना, भविष्यको योजना बनाएर विषय रोज्ने कि लहरमा। ललिता निवास जग्गा प्रकरण, न्यायाधीश सुवेदीको प्रश्न, विशेषमा भ्रष्टाचार मुद्दा छ भन्दैमा अनुसन्धान नगर भन्न मिल्छ। सिद्धार्थनगरले जबरजस्ती फोहोर फाल्न खोजेको भन्दै नगरपालिका कार्यालय अगाडि विरोध प्रदर्शन। रासोपा उपसभापति डीपी अर्याललाई कसले दियो धम्की? सभापति देउवालाई ठेगान लगाएर छाड्ने गगन कुमार थापाको चेतावनी। कुनै पनि हालतमा अब संसदीय दलबाट देउवालाई हटाउने रणनीतिमा गगन थापा। सत्ता टिकाउन परराष्ट्र नीतिमै सन्तुलन गुमाउने काम प्रधानमन्त्रीबाट भएको प्रदीप कुमार गेवालीको आरोप। दाजु बहिनी बीच प्रेम सम्बन्ध, दुवैजनाको मृत्यु। घर परिवारले दुवैजनालाई स्वीकार गर्न नसकेपछि एकाएक आत्महत्याको बाटो। शव उठाउन आफन्त समेत आएनन्। आखिर किन यस्तो विकृतितिर जाँदैछ समाज? पार्टी खोलेको एक वर्षभित्रै विभिन्न आलोचना खेप्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरापमा, चारैतिरबाट घेराबन्दीमा। के टिक्छ त 4 वर्ष स्वतन्त्र पार्टी? यस्तो भन्छन् पुराना दलहरू। राष्ट्रिय स्वतन्त्र पार्टी खहरेको बेलो बर्खामा मात्रै उर्लिन्छ। काठमाडौँको फोहोर विसर्जनमा अवरोध, स्थानीयहरू आन्दोलित, बिना अनुमति मेडिकल सञ्चालन गर्ने प्रहरीले नियन्त्रण गर्यो। ललिता निवास प्रकरण पक्राउ परेका 17 जनामाथि थप 5 दिन अनुसन्धान गर्न अनुमति। जङ्गली च्याउ खाँदा रोल्पाका एकै परिवारका 3 जनाको मृत्यु। र देउवा निवासमा पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्दै गगन कुमार थापा र विश्व प्रकाश शर्मा गएनन्। काङ्ग्रेसको सञ्चार तथा प्रचार विभागमा 3 जना थपिए। एकीकृत समाजवादीको बैठक, महाधिवेशनदेखि संगठन सुधारका एजेन्डा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा पनि घटाएको छ। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटाएको थियो। मूल्य समायोजनसँगै यातायात व्यवस्था विभागले भाडा समायोजन गरेको हो। स्वचालित प्रणाली अनुसार डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपियाँ घटेको थियो। यसलाई आधार बनाएर विभागले यात्रुवाहक सवारी साधनमा 2.13% भाडा घटाएको छ। त्यसैगरी मालवाहक सवारी साधनमा पहाडमा 2.78 र तराईमा 3.09% भाडा घटेको छ। घटेको भाडा आज सोमबारदेखि नै लागू हुने विभागले जनाएको छ। यसअघि पनि विभागले इन्धनको मूल्य घटेसँगै भाडा समायोजन हुँदै आएको थियो। काठमाडौँ उपत्यकामा चल्ने सवारीको भाडा भने यथावत नै रहेको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउन नेपालको परराष्ट्र नीतिमै सन्तुलन गुमाउने खालको काममा संलग्न भएको आरोप लगाएका छन्। प्रधानमन्त्री दाहालको हालै सम्पन्न भारत भ्रमणबारे सङ्केत गर्दै उनले पछिल्ला दिनमा सत्ता टिकाउन जस्तोसुकै जोखिम मोल्न पनि तयार भएको उल्लेख गर्दै त्यसो हुन नदिनका लागि सरकारलाई सचेत गराउन बुद्धिजीवीहरूलाई समेत आग्रह गरे। त्रिभुवन विश्वविद्यालय नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासले सोमबार किर्तिपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपमहासचिव गेवालले सत्ता टिकाउनका लागि असंलग्नताको परराष्ट्र नीतिमा विचलन ल्याउने काम गर्न पनि सरकारलाई सचेत गराए। प्रधानमन्त्री दाहालले भारत भ्रमणको क्रममा नेपालको हितलाई समेत ध्यानमा नराखी विद्युत खरिद सहितको सम्झौता गरेको भन्दै उनले आपत्ति जनाएका छन्। पछिल्लो दिनमा नेपालले नजानिदो ढङ्गले एउटा देशप्रति बढी आसक्ति देखाउनु राष्ट्रका लागि हितकर नभएको उपमहासचिव गेवालीको भनाइ छ। उपमहासचिव गेवालीले नेपालले आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई अघि बढाउनु पर्ने उल्लेख गरेका छन्। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजता कोइरालाले नेपालले भारत चीनबीचको सम्बन्ध बलियो बनाउने काममा प्रयास गर्नुपर्ने बताएका छन्। दुई मुलुकबीच सम्बन्ध राम्रो भए मात्रै नेपालले त्यसबाट लाभ लिन सक्ने भएकाले सरकारले सोही अनुसारको सम्बन्ध अगाडि बढाउने कुरामा जोड दिनुपर्ने उनको तर्क छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो राखेर भारतीय आधार कार्ड बनाएको आरोपमा एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा टाइगर राणा मगरको नामले परिचित रूपन्देहीको देवदह नगरपालिका 8 का शेरबहादुर राणा पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीले पक्राउ गरेको हो। उनले प्रचण्ड र उनकी स्वर्गीय पत्नी सीताको तस्बिर दुरुपयोग गर्दै भारतीय आधार कार्ड बनाएका थिए। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँको ठमेल स्थित एलओडीमा पुगेकी किशोरी बलात्कृत भएको प्रकरणमा सो एलओडीका म्यानेजर र रिसेप्सनिस्ट पक्राउ परेका छन्। प्रहरीले म्यानेजर सहदेव सेढाई र रिसेप्सनिस्ट सपना ढुङ्गानालाई पक्राउ गरेको हो। यसअघि प्रहरीले एलओडीका दुवै सञ्चालकलाई पक्राउ गरेको थियो। किशोरीलाई एलओडीमा कसरी प्रवेश दियो भन्ने विषयमा प्रहरीले अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरेको हो। एओडीमा पुगेर फर्केकी किशोरीमाथि बलात्कार भएपछि किशोर किशोरीलाई एलओडी प्रवेशमा प्रतिबन्ध भए पनि त्यहाँ किशोर किशोरी जाने गरेको खुलेको थियो। प्रहरीले एलओडीका सञ्चालकलाई हाजिरी जमानीमा छाडेको छ। यो प्रकरणमा बलात्कार आरोपित भने थुनामा छन्। दर्शक महानुभाव, त्यसैगरी नुवाकोटको ककनी र धादिङको धुनीबेसीका बासिन्दाले काठमाडौँको फोहोर विसर्जनमा रोक लगाएका छन्। यसअघि सरकार र काठमाडौँ महानगरसँग भएका सहमति एक वर्ष हुँदा पनि कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर विसर्जन गर्न रोक लगाएका हुन्। बञ्चरे डाँडा नजिकैको आलेटार क्षेत्रमा फोहोर बोकेर गएका उपत्यकाका गाडीहरूलाई अवरोध गरिएको छ। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्न नदिने भन्दै ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधिहरू सोमबार बिहानदेखि आन्दोलनमा उत्रिएका छन्। ककनी गाउँपालिका 3 का वडाध्यक्ष घननाथ बजागाईले फोहोर र मानिसलाई सँगै राख्न नमिले भन्दै आफूहरूले पटक पटक राखेको माग सुनाइ नभएपछि आन्दोलनमा उत्रिनु परेको बताए। वडाध्यक्ष बजागाई सहितको जनप्रतिनिधिको टोली र स्थानीयवासीले अव्यवस्थित ढङ्गबाट फोहोर विसर्जन गर्न नदिने अडान राख्दै आन्दोलनमा उत्रिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। जङ्गली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रोल्पा लुङ्री गाउँपालिका 5 काला पोखराका 33 वर्षीय भीमा गुरुङ र उनका छोराहरू 11 वर्षीय सुशील गुरुङ तथा 6 वर्षीय प्रेम गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको हो। जङ्गली च्याउ खाई बिरामी परेपछि उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा भर्ना गरिएका उनीहरूलाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल लगिएको थियो। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचारका क्रममा आज मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रकाश भूषालले जानकारी दिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको जयनगरबाट महोत्तरी जिल्लाको बिजलपुरासम्म रेल सञ्चालनमा आएको छ। 2078 चैत्र 20 गतेदेखि जयनगरबाट धनुषाको कुर्तासम्म सञ्चालन हुँदै आएको रेल सेवा आइतबारदेखि बिजलपुरासम्म सञ्चालनमा आएको हो। उक्त रेलको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गरे। कुर्ताबाट बिजलपुरासम्म निर्माण सम्पन्न रेलवे ट्र्याक गत जेठ 18 गते भारतीय रेलवे कम्पनी इरकन इन्टरनेसनल कम्पनीले नेपाल रेलवे कम्पनीलाई हस्तान्तरण गरेको थियो। धनुषाको कुर्ताबाट महोत्तरीको बिजलपुरासम्म 17 किलोमिटर ब्रोड गेज रेलमार्ग बनेसँगै बिजलपुरासम्म आइतबारदेखि रेल सञ्चालनमा आएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले रेलबाट राष्ट्रिय झण्डा देखाएर सुरुवात गरे। रेल उद्घाटनपछि कार्यक्रमलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले यात्रुवाहक मात्रै नभएर चाँडै कार्गो रेल समेत सञ्चालनमा आउने दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हेलिकप्टरबाट 5000 फिटबाट झर्दा बाँच्नु जस्तो नलागेको बताएका छन्।
आइतबार आफ्नो युट्युब च्यानल सेयर गर्दै उनले झरिसकेपछि आफूलाई जिउँदो पाउँदा हतार हतार आफ्ना हातखुट्टा छामी हेरेको बताएका छन्। उनले लेखेका छन्, म घाइते थिएँ तर जिउँदो थिएँ। मृत्युलाई हराउन सफल भएकोमा म आनन्दित भयो, मलाई आनन्दित भयो, सफलताको अनुभूति गरेँ। बाँच्नु आफैमा एउटा सफलता हो। मृत्युको मुखमा पुगेर बाँच्नु मेरा लागि अझ ठुलो सफलताको विषय बन्न पुग्यो। आफ्नो यो घटना 2052 सालमा हेलिकप्टर दुर्घटनामा पर्दाको अनुभव रहेको ओलीले लेखेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदबाट मिटर ब्याज विरुद्धको विधेयक पारित भएपछि सरकारलाई धन्यवाद भनेका छन्। उनले सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यमा सहयोग बन्न पाएको गौरवान्वित महसुस भएको प्रतिक्रिया दिएका छन्। सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यको एउटा सहयोगी बन्न पाइएकोमा गौरवान्वित महसुस भएको छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, मिटर ब्याजी विरुद्धको लडाईँले टेलिभिजनबाट सदनमा सम्म ल्यायो। मिटर ब्याजी विरुद्धको विधेयक संसदबाट भर्खरै पारित भएको छ। यसको सफल कार्यान्वयन होस्, पीडितलाई न्याय मिलोस्, धन्यवाद सरकार। उनले मिटर ब्याज पीडितलाई तुरुन्तै न्याय दिनुपर्ने भन्दै संसदबाट माग गरेका थिए भने आफूलाई मिटर ब्याज विरुद्ध अभिव्यक्ति दिएको भन्दै सञ्चार माध्यममा विभिन्न खाले टिक्का टिप्पणी आएकोमा आफू सचेत रहेको र त्यसमा गम्भीर ध्यान आकर्षण भएको बताउने गरेका थिए र हिजो मात्रै पारित भएपछि उनी खुसी हुँदै सरकारलाई धन्यवाद दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साउन 2 गते मङ्गलबार बस्ने केन्द्रीय कार्य समिति बैठकको एजेन्डा तय गर्न सभापति देउवाले आज सोमबार पदाधिकारी सहित शीर्ष नेतासँग छलफल गर्न लागेको महामन्त्री गगन थापाले बताएका छन्। गत 27 असारमा बस्ने भनिएको काङ्ग्रेस केन्द्रीय समितिको बैठक साउन 2 गतेसम्मका लागि स्थगित भएको छ। शीर्ष नेताको बैठकबाट केन्द्रीय समितिको बैठकका एजेन्डा तय गरेर केन्द्रीय समिति बैठकमा पेश गर्ने काङ्ग्रेसको तयारी छ। महामन्त्री दलले कार्य सम्पादन समितिबाट भएका निर्णयको अनुमोदन, पार्टी सदस्यता, सुशासन सम्बन्धी विषय, नीति, महाधिवेशनको तिथि, मिति, समसामयिक राजनीतिक लगायतका एजेन्डा बनाएका छन्। महामन्त्री थापाले हामीले केही एजेन्डा केन्द्रीय कार्यालयका तर्फबाट तय गरेका छौँ। बाँकी विषय पदाधिकारी र पूर्व पदाधिकारी बसेर परामर्श हुन्छ, त्यसबाट पनि केही एजेन्डा थपिन्छ होला। दर्शक महानुभाव, त्यसैगरी नेपाल आयल निगमले 9 वर्षपछि पुनः पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ। आइतबार साँझ पत्रकार सम्मेलन गरेर निगमले उक्त प्रणाली कार्यान्वयनमा ल्याएको घोषणा गरेको हो। आइतबार राति 12 बजीबाट लागू भएको उक्त प्रणालीले डिजेल, पेट्रोल र मट्टीतेल र ग्यासको मूल्य नियमन गर्ने निगमका अध्यक्ष एवं वाणिज्य तथा आपूर्ति सचिव मधुकुमार मरासिनीले बताएका छन्। कार्यान्वयनमा आएको स्वचालित मूल्य प्रणाली अनुसार निगमले परल मूल्यमा डिजेलमा 2% र पेट्रोलमा 2.5% नाफा राखेर मूल्य तोकेको जनाएको छ। जसअनुसार डिजेल र मट्टीतेलको मूल्य लिटर 4-4 रुपियाँ र पेट्रोलको मूल्य लिटर 6 रुपियाँले घटेको छ। त्यस्तै खाना पकाउने ग्यासमा नाफा नराख्ने नीतिअनुसार निगमले हाल नाफा रहेको प्रति सिलिन्डर 10 रुपियाँ मूल्य पनि घटाएको छ। निगम सञ्चालक समितिका अध्यक्ष एवं वाणिज्य तथा आपूर्ति सचिव मरासिनीका अनुसार स्वचालित मूल्य प्रणाली लागू भएपछि देशभर इन्धनको मूल्य घटेको छ। परल मूल्यमा बढ्दा बिक्री मूल्य पनि बढ्ने र घट्दा घट्ने प्रणाली अनुसार भारतीय आयल कर्पोरेसन IOCबाट प्राप्त नयाँ मूल्यपछि निगमले मूल्य समायोजन गरेको हो। निगमका अनुसार अब काठमाडौँ उपत्यका सहितका क्षेत्रमा पेट्रोल प्रति लिटरको 164 रुपियाँ पर्नेछ। तराईका जिल्लाहरूमा 161 रुपियाँ 50 पैसा र भित्री मधेसमा 163 रुपियाँ पर्नेछ। डिजेल र मट्टीतेल उपत्यकामा लिटरको 146 रुपियाँ, तराईका जिल्लाहरूमा 143 रुपियाँ 50 पैसा र भित्री मधेसमा 145 रुपियाँ पर्नेछ। एलपी ग्यास खाना पकाउने ग्यासको प्रति सिलिन्डर मूल्य 1800 रुपियाँबाट घटेर 1790 रुपियाँ कायम भएको छ। हवाई इन्धनको मूल्य भने स्वचालित हुने छैन। यो निगम सञ्चालक समितिले तोके अनुसार हुने निगमका कर्मचारी निर्देशक उमेश प्रसाद थानीले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता स्वर्गीय प्रचण्डकी पत्नी स्वर्गीय सीता दाहालको निधनसँग जोडेर असंवेदनशील कुरा लेखेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरी साइबर ब्युरोले आइतबार बुटोल देवीनगरबाट शेरबहादुर राणा मगरलाई पक्राउ गरेको हो। मगरले प्रधानमन्त्रीकी पत्नी सीता दाहालको निधनबारे सामाजिक सञ्जालमा असंवेदनशील कुराहरू लेखेको आरोपमा पक्राउ गरिएको स्रोतले बतायो। त्यस्तै मगरमाथि यो सँगै प्रधानमन्त्री प्रचण्डको तस्बिर जोडेर भारतीय आधार कार्ड आयकर कार्ड लगायत नक्कली विवरणसहितको तस्बिर सामाजिक सञ्जालमा राखेको आरोप छ। उनले साइबर ब्युरोको टोलीले पक्राउ गरी काठमाडौँ ल्याउने तयारी भइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाले मिटर ब्याज सम्बन्धी विधेयक मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। विधेयक पारित भइसके गृहमन्त्री नारायण काजी श्रेष्ठले खुसी व्यक्त गरेका छन्। यो ऐन निर्माणले मिटर ब्याज पीडितलाई न्याय दिलाउन बलियो आधार तय हुने उनको भनाइ छ। यो ऐन निर्माणले मिटर ब्याज पीडितलाई न्याय दिलाउने अभियानलाई सफल पार्न बलियो आधार प्रदान गर्नेछ। सबैलाई बधाई, न्यायको पक्षमा दृढ रहौँ, गृहमन्त्री नारायण काजी श्रेष्ठले स्टाटस लेख्दै यस्तो बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तकोशी नदीमा खसेको मालवाहक ट्रक एक दिनपछि निकालिएको छ। शुक्रबार बससँग ठोकिएर कोशीमा खसेको मे 1 ख 3007 नम्बरको मालवाहक ट्रक शनिबार निकालिएको हो। क्रेनको सहयोगमा नदीबाट ट्रक निकालिएको छ। ट्रक निकाल्ने क्रममा केही बेर ब्यारेज पुलमा आवागमन रोकिएको थियो। सप्तरी र सुनसरीको सीमा छुट्याउने कोशी ब्यारेजको पुलको 10 नम्बर ढोका अगाडि ट्रक सप्तकोशी नदीमा खसेको थियो। ट्रकमा सवार 3 जनालाई सकुशल उद्धार गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशमा मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको छ। हाल कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदली रहेको छ। साथै मधेस प्रदेश बाहेकका अन्य सबै प्रदेशहरूका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज आइतबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। मधेस प्रदेशका थोरै र बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना समेत रहेको छ। मधेस प्रदेश लगायत कोशी तराई प्रदेशका तराईका भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। सोमबार देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। मंगलबार देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। आज भने हावाहुरी, वर्षा, मेघगर्जन र चट्याङ, गेग्रान, बहाव, बाढी पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कवितात्मक शैलीमा बिकाउ नहुन आग्रह गरेका छन्। हिजो शनिबार सामाजिक सञ्जालमा एक कविता लेख्दै उनले हामी जति बिकाउ भए पनि आत्माले आफूलाई नबेच्ने कुरा उल्लेख गरेका हुन्। उनले इतिहास लेख्ने तर गल्ती समेत नमेट्ने बताएका छन्। उनी लेख्छन्, एक दिन हातले मनको कुरा लेख्दैन, इतिहास लेख्छ तर गल्ती मेट्दैन। यस्तो छ उनको कविता। हामी मनुष्यलाई एक दिन मर्नुपर्छ, कसैलाई याद हुँदैन। दैनिक याद हुनु राम्रो कुरा पनि होइन, तर बिर्सनु पनि त सही छैन। एक दिन यो पाउले धरती टेक्दैन, एक दिन यो शरीरले हुरी छेक्दैन, एक दिन यो आँखाले संसार देख्दैन, एक दिन हातले मनको कुरा लेख्दैन। इतिहास लेख्छौँ तर गल्ती मेट्दैन। एक दिन हामी जति बिकाउ भए पनि आत्माले आफूलाई आफै बेच्न सक्दैन। बालेन्द्र शाहले निकै मनछुने कविता लेखेका छन्।